जेठ 12 आठ 22।
ओ अङ्कल नमस्ते हौ।
ओ नानी नमस्ते, अनि के छ हालखबर? बस।
ठिकै छ नि अङ्कल, तपाईँको के छ?
सब ठिकठाक छ नानी। अनि
अनि क्यालेन्डर साइड किन के गर्नु हौ यस्तो?
ए यो बेको साइतहरू हेर्दै थिएँ क्या म।
कसको भयो हौ फेरि?
त्यो तिम्रै साथी तालपानी मेरो छोरो पढ्ला जस्तो लागेन, अनि के गर्नु त, बे त गरिदिनु पऱ्यो नि त्यसो।
ल हो र, के का छोराको बरु तपाईँले चाहिँ गर्नु नि।
अनि कहाँ नानी थेट, तिमी पनि के भन्न खोजेको छ?
होइन, भर्खर 40 पुग्नुभयो, दारी सारी पनि पुरा छैन तपाईँको।
हुँदैन त्यस्तो।
अनि बरु कसो 50 55 कसो नपत्याउला त तपाईँले गर्नु हो 50 60।
होइन, गरेपछि म 16-17कै गर्ने नि।
बोका बुढा यहाँ मलाई त पत्याउँदैन, तपाईँले 16 17 पठाउँछ। बोको अहिले पनि हराएको छैन क्या हो? नामै त बोका प्रसाद, अनि कता त नाम आउनु त त्यो होइन।
त्यस्तो होइन नानी, अरू त्यो भन न।
छोरा चाहिँ कहाँ गयो अङ्कल?
खै मैले त्यसलाई बिहानदेखि देखेको छुइनँ हौ, यता त्यो रुमतिर होला, हेर न एकचोटि।
ए हो र, होइन तपाईँ यो 16 वर्षको नताक्नु, हामीलाई पनि छोडिदिनु।
हो
तपाईँ 50 60को चाहिँ राख्नु, म छोरा भेट्न आउँछु।
होइन, नानीलाई यसो मैले गफ हानिदिएको त।
नसकिँदो रहेछ हौ बुढाहरूसँग।
नानी पनि
ओहो दाइ पो हुनुहुँदो रहेछ त। भाइ चाहिँ कहाँ हो दाइ?
भाइ अघि आएको थियो, यहाँ हतारै आएको थियो, फेरि खोइ उतातिर दौडियो जस्तो लागेको थियो यहाँ आउँदा।
हो र, म एकछिन उता हेरेर आउँछु ल दाइ।
अँ। ल हुन्छ भाइ।
ओहो, यस्तो नराम्रो रिजल्ट आएको छ, बाउले त मलाई त मार्नै भयो। अनुहार पनि कसरी देखाउनु बुढोलाई, रिजल्ट देखायो भने त मेरो इज्जतै काट्छ। लाखो आयो फेरि दुःख भयो।
हुन त्यो मान्छे कहाँ गएछ? बाउलाई सोध्छु पनि छैन, दाइलाई सोध्छु पनि छैन, कहाँ गयो हौ? ल किन लुकेको, के भयो?
ए म त बुढो पो आयो होला भनेर लुकेको त यो पो रहेछ। ठ्याक।
ए
अनि के भयो रिजल्ट?
म त पास नि हो, पास खतरा हो नि त दाजु त नि। तेरो के भयो?
म त फेल भएँ नि। अब बुढोले चाँदै हान्छ होला, म त साइको भइसकेँ।
फेल भयो? ल किन चाँदै हान्छ? एक्जाम बिग्रेको त हो त। तेरो के अब जिन्दगी सकिने हो? होइन नि त। लेकिन बाउलाई सम्झाउने काम मेरो होइन, कुर्दैन हौ त्यस्तो।
अँ
म सम्झाइदिइहाल्छु नि हौ, के एक्जाम अर्को एक्जाम अर्को चोटि भइगयो त।
साँच्ची हो त?
साँच्चै फिक्स हो, फिक्स। लु सम्झाइदिन्छु ल म।
ल जाउँ, कि जङ्गे जेलमा हो कि जङ्गे रेलमा हो, ल जाउँ।
लु हिँड, हिँड, हिँड। कस्तो जान्न हौ, हिँड्न तँलाई कुटाइ नखुवायो भने म सम्झाइदिएँ भएन। बाउ कुन मोबाइल चलाइरहेको छौ रे? ए कस्तो मोबाइल तँलाई कुटाइ नखुवायो भन्ने, हिँड्न हिँड हिँड होइन।
ए बाउ, मेरो रिजल्ट
के भयो रिजल्ट?
एउटामा लाग्यो।
ए माछाले पुरै एउटामा लाउनुभयो,
लागेपछि पुरै त लाग्छ नि, आधी आधी लाग्छ।
फेरि ठुल्ठुलो कुरो गर्छ, फेल हुनु पनि छ उही आफै। मेरो जस्तो हुनुपर्छ र डिस्टिङसन ल्याउनुपर्छ त। मेरो जस्तो डिस्टिङसन त आयो त अङ्कल।
तिम्रो डिसिसन आयो। अनि यो नालायक त तिम्रो घरमा गएर पढ्छु भन्छ त, के गर्छ यो?
लास्ट बेन्चमा बसेर चोरेर ल्याएको, अझै ठुल्ठुलो कुरा गर्छ। म पनि लास्ट बेन्चमा परेको भए त ल्याइदिइहाल्थेँ नि। अमेरिकाको राष्ट्रपतिको जस्तो ठुल्ठुलो कुरा गर्छ। यसले मलाई यहाँ बचाउन ल्याएको कि डुबाउन ल्याएको? बाउले त आज मलाई सक्ने भए।
फेरि भयो
अनि यो नालायक त कहिले तिम्रो प्र्याक्टिस गर्न जान्छु भनेर जान्थ्यो त, के गर्थ्यो त्यहाँ गएर चाहिँ?
के गरौँ, आउँथ्यो जहिले बाइक लिएर जान्थ्यो र केटी लुगाउन जान्थ्यो नि हौ अङ्कल। मान्दैन हौ, पढ न बाबा पढ, केटीले जिन्दगी जाँदैन भन्छु, होइन होइन भन्छ, मान्दैन।
अँ
हान्नु नि दुई चार थप्पड हान्नु नपुगेर
त्यहाँ कुटेर त्यस्तो भएको क्या नालायक, तँलाई मैले कति भन्दा पनि लागेन होइन?
बस्नु नि, बस्नु बस्नु, अरू कुरा त बाँकी नै छ नि यस गर्नुलाई यसको। अनि एक दिन त के भयो भने पढ्न भयो भने चाहिँ उहाँ चुरोटको दङ दङ गनाउँदै आएको छ, फेरि अर्को पनि थपो, फेरि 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 थपो।
त मेरो नजरबाट गया, अनुहार देख्नु पर्दैन तेरो, जा।
जब त फेरि भएपछि किन बस्छ तिमी? अङ्कल त्यसो भए म पनि लागेँ ल।
कति गर्दा पनि लागेन। हुन्छ नानी हुन्छ,
अलिकति थप्ने गर्नु क्या, थप्ने गर्नु छोरोलाई। एक महिनासम्म होइन, अब एक महिनासम्म चाहिँ दिनदिनै कुटिराख्नु, अर्को दिनदेखि पास, सिधै पास।
कति थप्नु नानी, कति थप्नु,
अङ्कल मेरो जस्तो यसो डिस्टिङसन ल्याएको हो है भन्नु, छोरो तपाईँको खतम, कुट्नु न थप्नु हो एक दुई थप्पड यार।
त्यसो नगरी भएन। ल ल नानी ल।
एत्तेरिका, बचाउँछु भनेर चौराले डुबाइहाल्यो नि। बाउले बोधी मात्र हाने यार। डुबाउ।
खाइस्। ए बाबा, अस्ति मलाई डुबाएको बिर्सिस्? सीमा अहिलेसम्म मेरो ढाड दुखिरहेछ बुढोले कुटेर, मलाई डुबाएको थिइस् नि, खाइस्। त्यही भएर कोचिङ भोलिदेखि पनि एक महिनासम्म तैँले कुटाइ खानेछौ नि मलाई भनी। आइ।